नमस्ते, आज फेरि पनि हामीहरू नयाँ भिडियोको साथ उपस्थित भइसकेको छौँ र आजको हाम्रो टपिक रहेको छ discounted and non discounted cash flow analysis। सुरुमा डिस्काउन्टेड क्यास फ्लो एनालाइसिस भनेको के हो त भन्दाखेरि, discounted cash flow analysis is used to determine the value of an investment, project or a company by estimating the present value of its future cash flow. Discounted cash flow analysis is a method to find out how much an investment or a business is worth today by looking at the money it will make in the future. Discounted cash flow analysis एउटा यस्तो तरिका हो जसले भविष्यमा हुने नगद प्रवाहलाई हेरेर आजको मूल्य निकाल्छ। It estimates the money that will come in, जुन चाहिँ revenue, and the money that will go out, जुन भनेको expenses, taxes, capital spending over a several years, होइन। अब डिस्काउन्टेड क्यास फ्लोमा एउटा मेजर रोल चाहिँ डिस्काउन्ट रेटले खेल्छ, होइन। डिस्काउन्ट रेट भनेको के हो त भन्दाखेरि लगानीकर्ताहरूले एक्सपेक्ट गर्ने प्रतिफल भनेको डिस्काउन्ट रेट हो, जसले चाहिँ भविष्यको नगद प्रवाहलाई, फ्युचर क्यास फ्लोलाई हेरेर आजको मूल्य प्रेजेन्ट भ्यालुमा ल्याउन हेल्प गरिरहेको हुन्छ, होइन। अब तपाईँले यसलाई चाहिँ कम्पाउन्ड इन्ट्रेस्टको ठ्याक्कै उल्टो भनेर पनि बुझ्न सक्नुहुन्छ। जस्तै कि कम्पाउन्ड इन्ट्रेस्ट रेटमा हामीले के गर्छौँ त भन्दाखेरि, यदि आज मसँग 100 रुपियाँ छ र एक वर्षपछि मलाई 10%को रिटर्न मिल्छ भने एक वर्षपछि त्यो पैसा बढेर 110 रुपियाँ हुन्छ। यो हामीलाई कम्पाउन्ड इन्ट्रेस्ट रेटबाट थाहा हुन्छ। तर यसको ठ्याक्कै उल्टो भनेको चाहिँ डिस्काउन्टिङ भनेर बुझिन्छ, होइन। यदि एक वर्षपछि मलाई 110 रुपियाँ मिल्ने छ भने आज तपाईँ त्यसलाई कति रुपियाँमा किन्ने त, ताकि तपाईँको रिटर्न 10%, 10% हुन्छ भनेर चाहिँ हामीलाई डिस्काउन्टेड क्यास फ्लो एनालाइसिसले, डिस्काउन्टिङले सिकाउँछ, होइन। जब हामी फ्युचर भ्यालुबाट प्रेजेन्ट भ्यालुमा फर्किन्छौँ, त्यसलाई डिस्काउन्टिङ भनिन्छ र जब हामी प्रेजेन्ट भ्यालुबाट फ्युचर भ्यालुमा जान्छौँ, त्यसलाई कम्पाउन्डिङ भनिन्छ। त्यसैले डिस्काउन्टिङ भन्नाले कम्पाउन्डिङको ठ्याक्कै उल्टो भनेर बुझिन्छ, होइन। Discounted cash flow analysis calculates the present value of an investment based on expected future cash flow. अर्को भनेको चाहिँ डिस्काउन्टेड क्यास फ्लो एनालाइसिसले अदर इन्भेस्टमेन्टहरू पनि कम्पेयर गर्छ, होइन। दुईवटा इन्भेस्टमेन्ट बिच चाहिँ कुनमा चाहिँ धेरै प्रफिट देखिन्छ भनेर कम्पेयर गर्छ अनि जुन चाहिँ बेस्ट हुन्छ त्यसमा लगानी गर्ने भनेर पनि सिकाउँछ, होइन। त्यसै गरेर प्रोजेक्टिङ फ्युचर क्यास फ्लोज, भविष्यको नगद प्रवाहको अनुमान पनि लगाइरहेको हुन्छ। त्यसै गरेर अब इन्फर्म डिसिजन मेकिङ बनाउन पनि हेल्प गरिरहेको हुन्छ, जसले गर्दाखेरि चाहिँ इन्भेस्टर र म्यानेजरलाई डिसाइड गर्न सजिलो हुन्छ, त्यो इन्भेस्टमेन्ट उसले गरेको लगानी चाहिँ वर्थ it छ कि छैन त भनेर हेल्प गरिरहेको हुन्छ। त्यसै गरी अब need for DCF in capital budgeting। Capital बजेटिङमा डिसिएफको need के छ त भन्दाखेरि, it converts future cash flow into their present value, giving a true picture of expected returns। भविष्यको नगद प्रवाहलाई वर्तमान मूल्यमा ल्याउने। डिसिएफले भविष्यमा आउने नगद प्रवाहलाई, क्यास फ्लोलाई, होइन, फ्युचर क्यास फ्लोलाई आजको मूल्यमा परिवर्तन गर्छ, जसले एक्सपेक्टेड रिटर्नको ट्रु पिक्चर दिइरहेको हुन्छ। त्यसै गरी it allows for a fair comparisons between different projects by bringing all values to common time frame। यो भनेको विभिन्न परियोजनाहरूको तुलना गर्न सजिलो हुने, जस्तै कि सबै क्यास फ्लोलाई एउटै टाइम फ्रेममा ल्याएपछि फरक फरक प्रोजेक्टको तुलना गर्न पनि सजिलो हुन्छ नि, होइन। त्यसै गरी it helps determine if a project will create value by comparing the inflows against the initial investment। यो भनेको इनिसियल इन्भेस्टमेन्टसँग भविष्यको नगद प्रवाह यानि कि फ्युचर क्यास फ्लोलाई कम्पेयर गरेर we can see if the project generate the value or not, होइन। त्यो प्रोजेक्टले चाहिँ नि भ्यालु जेनेरेट गर्छ कि गर्दैन त भनेर हामीले हेर्न सक्छौँ, भविष्यमा गर्न सक्छ कि सक्दैन भनेर हेर्न सक्छौँ, होइन। त्यसै गरी it takes the cost of a capital into account, ensuring that returns exceed the required threshold। यो भनेको डिसिएफले कस्ट अफ क्यापिटलको हिसाब गर्छ र के इन्स्योर गर्छ भने रिटर्न्सले चाहिँ मिनिमम रिक्वायर्ड थ्रेसहोल्डलाई चाहिँ एक्सिड गरोस्, बढी होस्, होइन। जस्तै कि अब फर इक्जाम्पल, यदि क्यापिटलको लागत चाहिँ 8% छ भने अब प्रोजेक्टबाट आउने प्रतिफल चाहिँ कम्तीमा पनि 8% हुनुपर्छ। यो चाहिँ एउटा इक्जाम्पल भयो। त्यसपछि it enhances accuracy when evaluating long term project where cash flows are spread over many years। यो भनेको दीर्घकालीन परियोजनाहरूको चाहिँ मूल्याङ्कनबाट सटिकता। यानि कि अब डिसिएफले के दिन्छ त भन्दाखेरि मोर एक्युरेट रिजल्ट दिन्छ। कति बेला त भन्दाखेरि प्रोजेक्ट इभ्यालुएट गरिसकेपछि with cash flows spread over many years, होइन? फर इक्जाम्पल, अब 10 वर्षको प्रोजेक्टमा हरेक वर्ष नगद आउँछ भने डिसिएफ प्रयोग गर्दा सही वर्तमान मूल्य, प्रेजेन्ट भ्यालु थाहा हुन्छ, होइन? त्यसै गरी it aids in calculating key metrics like net present value, internal rate of return and profitability index। यो भनेको डिसिएफले एनपिभी, आइआरआर, प्रफिटेबिलिटी इन्डेक्स जस्तो मुख्य सूचकाङ्कहरू गरेर यो चाहिँ डिसिजन मेकिङ टुल्स भयो। यो चाहिँ गणना गर्न हेल्प गरिरहेको हुन्छ डिसिएफले, होइन? त्यसै गरी अब non discounted discounted cash flow techniques भनेर चाहिँ हामीले net present value, internal rate of return, discounted payback period र प्रफिटेबिलिटी इन्डेक्स भनेर यो चाहिँ हाम्रो डिस्काउन्टेड क्यास फ्लोको टेक्निक भयो, होइन? यसलाई चाहिँ हामीले छुट्टै डिल गरेर छुट्टै भिडियोमा प्रस्तुत गर्छौँ। नेट प्रेजेन्ट भ्याल्यु भनेको के हो, त्यसको एडभान्टेज के के छ, डिसएडभान्टेज के के छ र यसलाई कसरी क्यालकुलेट गर्ने त भनेर सबै हामी हेर्छौँ है। त्यसपछि अब नन डिस्काउन्टेड क्यास फ्लो भनेको के हो त भन्दाखेरि non discounted cash flow analysis is a method of evaluating investment that does not consider the time value of money। Non discounted cash फ्लोले चाहिँ टाइम भ्यालु अफ अ मनीलाई चाहिँ कन्सिडर गर्दैन। Non discounted cash flow analysis evaluates investment without considering the time value of a money, होइन? नन डिस्काउन्टेड क्यास फ्लो एनालाइसिसले चाहिँ लगानी मूल्याङ्कन गर्दा भविष्यको पैसा आजको मूल्यमा घटाउने कुरा हेर्दैन। अब यसले केलाई फोकस गर्छ त भन्दाखेरि it looks at the total cash inflows and outflows over the life of a project without discounting। यसले चाहिँ प्रोजेक्टको लाइफभरि हुने कुल नगद आम्दानी र खर्चलाई मात्र हेर्छ, भविष्यको मूल्य चाहिँ घटाउँदैन नन डिस्काउन्टेड क्यास फ्लोले, जबकि डिस्काउन्टेड क्यास फ्लोले चाहिँ भविष्यको मूल्य पनि घटाइरहेको हुन्थ्यो, होइन? अब यसको मेन मेन टेक्निक्स भनेको चाहिँ हाम्रो पे ब्याक पिरियड भनेर छ, अनि त्यसपछि अकाउन्टिङ रेट अफ रिटर्न भनेर छ। अब पे ब्याक पिरियड भनेको के हो त भन्दाखेरि it measures how long it takes to recover the initial investment। Initial investment cover गर्नलाई कति टाइम लाग्छ त भनेर पे ब्याक पिरियडले देखाउँछ। त्यसै गरेर अकाउन्टिङ रेट अफ रिटर्नले चाहिँ के भन्छ भन्दाखेरि यसले चाहिँ के क्यालकुलेट गर्छ भन्दाखेरि एभरेज एनुअल प्रफिट क्यालकुलेट गरिरहेको हुन्छ as a percentage of initial investment, होइन? त्यसै गरेर अब एडभान्टेजेस के के छ त भन्दाखेरि एडभान्टेजेस भनेको non discounted cash flow is easy and quick to calculate। यो चाहिँ नि इजी छ र क्यालकुलेट गर्न पनि सजिलो छ। अब यसले चाहिँ डिटेल डाटाहरू चाहिँ त्यति रिक्वायर गर्दैन। त्यसै गरी they emphasize liquidity and quick recovery, ideal for risk averse र सर्ट टर्म डिसिजन। यो चाहिँ सर्ट टर्म डिसिजनहरूको लागि एकदमै आइडियल छ, सुइटेबल छ, होइन? अब त्यसपछि it provides a quick initial assessment of a project viability। It's straightforward and easy to understand even for a non financial stakeholder। यो चाहिँ नि नन फाइनेन्सियल स्टेक होल्डरको लागि पनि बुझ्नको लागि सजिलो छ। त्यसै गरेर अब नन डिस्काउन्टेड क्यास फ्लो एनालाइसिसको लिमिटेसन के के छ त भन्दाखेरि time value of a money चाहिँ यसले इग्नोर गरिरहेको हुन्छ, अनि जसले गर्दाखेरि चाहिँ भ्यालुएसन चाहिँ लेस एकुरेट हुनसक्छ। त्यसै गरेर अब यसले चाहिँ फुल्ली क्याप्चर गर्दैन, लङ टर्म प्रोफिटेबिलिटीलाई चाहिँ फुल्ली क्याप्चर गर्दैन प्रोजेक्टको, होइन? अनि त्यसपछि इन्फर्म डिसिजन पनि त्यति हुँदैन, लङ टर्म इन्भेस्टमेन्टको चाहिँ त्यति इन्फर्म डिसिजन हुँदैन। अनि त्यसै गरेर it does not consider the impact of varying discount rate or a financial cost। यसले चाहिँ अब भ्यारिङ डिस्काउन्ट रेट र फाइनेन्सिङ कस्टलाई चाहिँ त्यति धेरै त्यसको इम्प्याक्टलाई चाहिँ कन्सिडर गर्दैन नन डिस्काउन्टेड क्यास फ्लोले। अब नन डिस्काउन्टेड क्यास फ्लोको टेक्निक्स भनेको अहिले भने जस्तै पेब्याक पिरियड र अकाउन्टिङ रेट अफ रिटर्न। यसलाई पनि हामीले छुट्टै भिडियोमा प्रस्तुत गर्छौँ। हजुरहरूलाई अझै यस्तै यस्तै भिडियो हेर्न मन छ भने हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला।